नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको पहिलो खबरपट्टि जान चाहन्छु। त्योभन्दा अगाडि फोटो सेसन र आजको फोटो सेसनमा चाहिँ तपाईहरुको लागि यो फोटो र मलाई आशा छ तपाईहरुले उहाँको नाम जान्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ र उहाँको नाम चाहिँ कमेन्टमा लेखिदिनुहुन्छ भन्ने। अब पहिलो खबर। पहिलो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा हिजो रेलिङ कैजलेमा एउटा कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रममा चाहिँ विभिन्न शाखा अनि उपशाखाबाट अरू पार्टीहरूबाट धेरै व्यक्तिहरूले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको पनि खबर प्राप्त भएको छ। र यो कार्यक्रममा चाहिँ विशेष गरेर सभासद सतीश पोखरेलको उपस्थिति रहेको थियो भने उहाँले सभालाई सम्बोधन गर्दै केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस् हामी उहाँकै कुराहरू सुनौँ। यो समर्थन कार्यक्रममा के के बोले त उहाँले।
हाम्रो पार्टी भनेर मिरिकमा झन्डा निकाल्दाखेरि ती साथीहरू पनि सँगैमा पार्टीको लिडरहरू पनि अनुहार छोप्नु पर्यो। खुकुरी त थियो, बेडै बेगरको खुकुरीको झन्डा निकालेर पठायो। देख्यौँ तपाईँले, देख्नुभयो त। वर्ष दिल्लीमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेजिस्ट्रेसन गर्नु दिल्लीमा पठाएपछि 3 पल्ट फर्केर आयो। त्यसमा फर्केर आउनेमा एउटा कारण म पनि हो, त्यो पनि म आज खुलस्त गर्छु। किन भन्नुहुन्छ नि, म लेख्छु सतीश पोखरेल भनेर, रेजोल्युसन लेख्यो सतीश पोखरेल गयो रे सतीश पोखरेल भनेर, तर प्रत्येकले मैले मेरो ब्याङ्क डिटेल्स, मेरो भोटर कार्ड, आधार कार्ड सबै कुरो बुझाउँदा चाहिँ फेरि त्यहाँ सतीश शर्मा गयो। सतीश पोखरेल र सतीश शर्मा नमिल्दा पनि दिल्लीबाट रिजेक्ट भएर आएर फेरि सुधारेर पठाउनु पर्यो। है, अर्को पार्टीले त रेजिस्ट्रेसनै गर्न सकेन। फेरि साथीहरू चम्के, हाम्रा दार्जिलिङको मान्छेले छिट्टो कसैलाई एक्सेप्ट पनि गरिहाल्छ र रिजेक्ट पनि गरिहाल्छ। दार्जिलिङमा 5-6वटा 6-7वटा सभासद पनि जिते इलेक्सनमा, दार्जिलिङ म्युनिसिपालिटी पनि जिते, कसैलाई राख्न सकेनन्। हिजो अस्ति त्यो भाइ कराउँदै थियो, को अनित थापा भन्दै थियो, ऊ त्यो साथीले दुई चारजना मान्छेलाई राखेर आफ्नो बोटलाई राखेर चलाउनु नसक्ने मान्छेले, एउटा घरको गार्जेन भएर घरको परिवार चलाउनु नसक्ने मान्छेले अर्कालाई को भन्नु नसुहाउने कुरो एउटा सानो भाइ कराउँदै थियो, उसले उसको औकात पनि देखा भयो। अनि फेरि उहाँहरूले छोडेर फेरि अर्को पार्टी खोल्यो। त्यही व्यक्तिहरूले पार्टी खोलिन भएको छैन भन्दाखेरि कुनै पार्टी पनि खोलेपछि, सङ्घ संस्था कुनै पनि खोलेपछि त्यसको प्रेसिडेन्ट हुनुपर्छ, vice president, secretary, office bearer, cashier, सम्पूर्ण कुरो हुनुपर्छ। कोही त बनाएको छैन, ऊ एक्लै छ। अब कहिले रेजिस्ट्रेसन गर्ने अनि जनतालाई कहिले विकास दिने, जनताको अगाडि कसरी जाने, के भनेर जाने? बाटोमा दुई चारवटा झन्डा गाडेर मात्रै हुन्छ। पानी बाटो कलमा आएन अनित थापालाई गाली गर्छ, त्यो पानी हेर्ने त अनित थापा होइन नि। बाटोमा खलासीहरू बस्छ, बाटो खाल्टा पर्छ, बाटो गाडी चिप्लिन्छ, खलासी हुँदाहुँदै फेरि अनित थापालाई गाली गर्छ। त्यसको पनि त डिपार्टमेन्ट छ, डिपार्टमेन्टको इन्जिनियरहरू छ, डल्लै छ, खलासी छ, कमसेकम त्यो पनि त इन्क्वायरी गर्नुपर्ने। घरमा चामल छैन भने घरको श्रीमतीलाई भात पका भन्नुहुन्छ, चामल दिइसक्यो भने पकाएन भन्दा पो हुन्छ त। र बिना बित्थामा अनित थापालाई गाली गर्छ, पार्टीलाई गाली गर्छ, त्यो उहाँहरूको मानसिकता हो, त्यसमा भन्नु केही छैन। आज तपाईँहरू हामीसँग जोडिनु भएको छ, म यति भन्छु, हामी समष्टिका प्रतिनिधिहरू बस्यौँ, सल्लाह गऱ्यौँ, हामीसँग जोड्ने सुम्बुकबाट पनि छन्, सिरिसे लिङतेनबाट हाम्रा यहाँ आदरणीय बडा आउनु भएको छ, हाम्रा भाइ आउनु भएको छ है, त्यहाँ दुईवटा बुथको हामीसँग बडा रे कैजली एरियाबाट पनि जोडिने छन्, हामीसँग सुम्बुकबाट पनि जोडिने तयारी छन्, माथि रमितेबाट पनि छन् है, दुई चारजना हाम्रो दङ्गे लङ्गुदाङबाट पनि छन्। तर हामीले के सोच्यौँ भन्दा यसलाई कन्टिन्यू राखौँ, प्रत्येक ठाउँ गएर गरौँ भने। हामी यो प्रोग्राम पनि सामसुमा गर्नेवाला थियौँ, हाम्रो राकेश भाइले भने होइन दाजु उतै आउने अरे भनिसकेपछि हामी सिरिसे र लिङतेन हाम्रो पार्टीको एउटा दह्रो ठाउँ हो। पार्टी कहिले पनि कुनै सिचुएसन पनि भोट नहारेको क्षेत्र भएकोले गर्दा त्यहाँ हाम्रा दुई चारजना मात्र हुनाले गर्दा उहाँहरूलाई पनि, उहाँहरू पनि हाम्रै भित्रको हो, उहाँहरू पनि हो। उहाँ भाइले भन्नुभयो केही कुरो अलिकति नमिल्दाखेरि हो। र अर्को कुरो के भयो भन्दा बीजेपीले ठुलो आशा र भरोसा देखायो हाम्रो मान्छेलाई। आज पनि ममता ब्यानर्जीलाई गोर्खाल्यान्ड दिएन भनेर गाली गर्छ, तर ममता ब्यानर्जी गोर्खाल्यान्ड दिने होइन नि त, दिने त दिल्ली हो नि त। दिल्लीलाई आज गोर्खाल्यान्ड दियो भने ममता ब्यानर्जीले विरोध गरेर हुँदैन। हेर्नुहोस् त, र दिल्लीले दिनु मनै छैन, बीजेपीले गर्नु मनै छैन। बीजेपी खालि एउटै कुरो मात्रै छ, उनीहरू एमपी र एमएलए इलेक्सन जित्नु मात्रै छ। तर नराम्रो कुरो हेर्नुहोस्, काम गर्नेको कोही कुरो गल्ती होला, त्यो गल्तीलाई मात्रै दोषाएर हुँदैन नि। मान्छे भरेकोमा सबैवटा गुण हुँदैन नि, 100वटामा 100वटा गुण हुँदैन, कसैकोमा एउटा दुईवटा अगुण हुन्छ नि। त्यही एउटा दुईवटा अगुणलाई चाहिँ लिएर ठुलो गरेर त्यसमा 99वटा गुणलाई लुकाउनु पनि हुँदैन। मान्छे हो, गल्ती हुन्छ, भगवान्को त गल्ती हुन्छ भने मान्छेको किन गल्ती हुँदैन? तर अनित थापाको नेतृत्वमा मैले हेर्नुहोस्, मैले यहाँ एमबी दाजु हुनुहुन्छ, हामी जेएनएलएफको पालोमा सुभाष घिसिङसँग नि गएर बस्थ्यौँ, उहाँहरू नै हुन्छ, उहाँसँगै पछ्याएर गएर सुभाष घिसिङसँग रातभरि बसेर फिका चिया के अरे चिनीको फिका चिया खान्थ्यौँ। अनि त्यहाँदेखि फेरि पछ्याएर फेरि विमल गुरुङसँग बस्यौँ, त्योसँग पनि फिकै चिया हो, ब्ल्याक टी नै हो, तर विमल गुरुङसँग चाहिँ नुनको खान्थ्यौँ। आज अनित थापासँग बस्छौँ हो। अनि यो ग्रुपमा मैले धेरै कुरो देखेँ, हेरेँ, सिकेँ, जाने। आज थुप्रो लिडरहरूसँग काम गर्ने मौका पाएँ, देखेँ। विनय तामाङ दाजुसँग पनि काम गर्ने मौका पाएँ, हेरेँ, देखेँ है। र आज म सुभाष घिसिङसँगको स्कुलमा पढेर विमल दाजु विनय तामाङ भएर आज अनित थापासँग छु। तर आज अनित थापासँग जुन एउटा काम कुरो गर्नु सक्छु, जुन कुरो भन्न सक्छु, आज सबभन्दा सजिलो छ। विमल गुरुङलाई कसैले गाली गरोस् त बेलुका केटाहरू गएर दैलो ढकढकाउँथ्यो। सुभाष घिसिङलाई कसैले केही भनोस् त राति ढुङ्गा हान्थ्यो। सुभाष घिसिङको पालोमा तिन तिनजना काउन्सिलरहरूको हत्या भयो, प्रकाश सिंह भयो, के अरे रुद्र प्रधान भयो, सिके प्रधान भयो, आफ्नै मान्छेको हत्या भयो। कसले गर्यो भन्नुहोस् त? सुभाष घिसिङले एक वचन पनि बोलेन, कसले गर्यो यसको जाँच हुनुपर्छ, यसलाई पक्रिनुपर्छ सम्म पनि भनेन भन्नुहोस् त। उल्टा मार्नेलाई उसले नै संरक्षण दियो, उसले नै कता कता गरेर राखिदियो ती मार्नेलाई। विमल दाजुको पालोमा नि हेरेँ मैले, विमल दाजुलाई अनेक गर्दाखेरि के के भयो, उहाँले बेलुका केटाहरू गएर ढुङ्गा हान्थ्यो, अनेक भयो। आज खोइ हेर्नुहोस् त, आज अनित थापाले अनेक कुरो गाली खान्छ, गाली खाने मान्छेलाई भन्छ अगाडि गएर म गाली खाएर आएको तपाईँहरूबाट र आज मलाई एक्सेप्ट गर्नुभयो। लिडर भएपछि त्यस्तो हुनुपर्छ। र आज म अनित थापासँग छु, म गर्व गरेर भन्छु है, जुन दिनसम्म अनित थापा रहन्छ त्यो दिनसम्म म अनित थापासँग साथ हुन्छु। किनभने हामीले पहाडलाई धेरै कुरो गर्नुपर्छ, पहाडलाई धेरै कुरो अगाडि लिएर जानुपर्छ। हाम्रो यहाँको थुप्रो समस्या छ, यी समस्या समाधान गर्न सरकारसँगै मिलेर गर्नुपर्छ। दिने बङ्गाल सरकारै हो, हामी बङ्गाल सरकारसँग मिलेको, टिएमसी पार्टीसँग होइन। हामी टिएमसीको लिडरसँग मिलेको होइन, हामी बङ्गालको मुख्यमन्त्रीसँग मिलेको। किन भन्दाखेरि दिने हेर्नुहोस् बङ्गालको मुख्यमन्त्री। त्यस कारणले गर्दा तपाईँहरूसँग ठुलो आशा भरोसा गरेको छु। तपाईँले जुन कुरो भरोसा गर्नु भएको छ, देख्नु भएको छ, म गर्छु। हेर्नुहोस्, बाटो थुप्रो बाटो बनायौँ, अब अझै एकलट हामीसँग बाटो आउँछ होला। मैले अस्ति अनित थापाकै अगाडि रेलिङको बाटोको शिलान्यासमा भने, मलाई 1 साल 2 साल 1.5 साल समय दिनुहोस्, म प्रत्येक बाटो रेलिङ कैँजले समष्टिको बाटो सक्छु भने हो। आज मेन रोडको अवस्था पनि नाजुक छ। आज बिजनबारीदेखि रेलिङसम्म आउने बाटोको नाजुक छ अवस्था। मैले इलेक्ट्रिसिटी बोर्डलाई जुन तल लिटल रङ्गित हाइड्रो प्रोजेक्टको पानी बनेको छ, उनीहरूलाई हिजो अस्ति मिटिङ राखेर भने यो बाटो बना भने हिजो अस्ति आएर सर्वे गरेर गयो, सायद यो बिजनबारी टु रेलिङको बाटो सायद केही दिनभित्र थाल्छ होला भन्नु सक्छु नि। त्यो पावर तपाईँहरूले दिएको पावर हो नि त मलाई। आज अस्ति हामी एनडी भाइ, ऊ सन्तोष, हाम्रो अनुभव, हामी गएर बसेर अस्ति युवा मोर्चाको मिटिङको दिन गएर बसेर आज बाटो बनाइदिइरहेको छ। हामीले भन्न सक्छौँ, गर्न सक्छौँ र गराउँछौँ हामी। हेर्नुहोस्, हामीलाई दुई चारवटा बाटो गराउनु छ, मलाई दुई चार ठाउँ बाटो हेर्नुहोस्। आज अझै एडवर्ड भन्नै पर्छ, मैले नाम नलिनु भन्दै थिएँ, लिनु बाध्य भयो। लामाको दाजुहरूको बाटो पनि आधी खनेर गयो, भिडियो हाल्यो, फोटो हाल्यो, अझै एडवर्डलाई धन्यवाद पनि दियो सबैले है, बाटो बनाइदियो भनेर। अनि त्यो बाटो चलेकै थिएन, आधी बाटोमा गएर सकेको थियो। आज मैले त्यो बाटो कम्प्लिट गर्दैछु। अब त्यो माथि टुप्पोमा अलिकति टिप्पर लगेर माटो हाल्नु छ, यो पनि 2-4 दिनभित्रमा म गरेर बाटो गर्छु। र सँगसँगैमा त्यो बाटोलाई लिएर रेलिङ जिपीसम्म जोड्नुपर्छ, तल बलगाउँ फेक भएर अलकत्रा बाटो लगाउनुपर्छ। अनि त्यो बाटो पनि फेरि माथिल्लो बिचको बाटो मात्रै रोकेको छ, त्यो बाटोलाई लगेर माथि माथिल्लोको बाटो ग्राउन्ड छेउको माथि अप्पर सामसुङ जाने बाटो जोड्नुपर्छ। अनि फेरि यता यो तेर्सो बिचको बाटोलाई पनि समय सालमा ल्याएर के अरे यता साम्सुसँग जोड्न पर्छ, साम्सुको बाटोसँग ओह्रोसम्म आएको छ, इन्द्र दाजुको घर छेउसम्म आएको छ, त्यहाँबाट यता जोड्नुपर्छ। अब तलको उकालो बाटो योपालि हाम्रो युवा शक्तिको हाम्रो कार्यकारिणी अध्यक्ष राजु भाइले रेजिस्ट्रेसन गरेको छ पश्चिममा, यो उकालो बाटो, त्यो बाटो पनि गर्छौँ हामी, समय दिनुहोस् न हामीलाई, गर्छौँ। गर्ने मै हो नि, तपाईँहरू जोडेपछि मलाई पनि त कुतकुती लाग्छ। हिजो अस्तिसम्म त साथीहरूले बनाओस् भन्दै ढुक्कै हिँड्थेँ म, ढुक्कै हिँड्थेँ नि, मलाई सन्चो थियो नि। अब त एउटा लोड थप्यो त तपाईँहरू त एउटा बाटो पार्टीलाई कसैलाई समर्थन गरेर बस्नु भएको थियो, ढुक्कै बस्नुहुन्थ्यो। तपाईँहरूले कसैलाई भन्नुहुन्थेन, बाटो नै बनिन्थेन, भन्ने ठाउँ पनि थिएन बाटो। अब तपाईँहरू जोडेपछि त भन्नुहुन्छ नि भोलिदेखि खोइ हाम्रो बाटो भनेर। हो, मैले पनि वचन दिएको छु, त्यो बनाउनु पऱ्यो नि त मैले। हेर्नुहोस्, विकास गर्ने आज म हो र अनित थापा समष्टिमा म हो र म मेरो माथि मेरो अभिभावक गार्जेन अनित थापा हो। र अनित थापा मैले अघि भने, अनित थापा जनतालाई भनेको सुन्ने मान्छे र गर्ने मान्छे हो। आज हामीले बाटोघाटो सुधार्नु छ, त्योदेखि समाज घरहरू बनाउनु छ, अनि पढेको हाम्रो बेकारी भाइ बहिनीहरूको पनि थुप्रो कुरो छ, यसको पनि हामीले सिस्टमसँग काम गर्दैछौँ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर भने पानीघट्टा चिया बगानलाई लिएर छ। पानीघट्टा चिया बगानमा विगत यो 2-3 दिनमा धेरैवटा कुराहरू भयो र तपाईहरुलाई हामीले न्युज मार्फत देखाइ पनि सकेका छौँ। र यसो भन्दै गर्दा हिजो अनसन उठाएको छ र यो अनसन उठाउँदाखेरि उहाँहरूले र्याली पनि गरेको थियो र यसै र्यालीमा चाहिँ अधिवक्ता वन्दना राई पनि हिजो अस्तिदेखि नै पानीघट्टामा नै रहेको छ र उहाँले मिडियाहरूलाई सम्बोधन गर्दै यस विषयमा जानकारी पनि दिनुभएको छ। आउनुहोस्, अब पानीघट्टा बगान खुलिसकेपछि उहाँले मिडियालाई सम्बोधन गर्दै के के भन्नुहुन्छ सुनौ।
बेसिकली हेर्नुहोस्, यहाँनिर मेरो त केही पनि हात छैन। एउटा म सोसियल वर्कर र लिगल एडभाइजर, म अलिकति है कानुनी ज्ञान राखेको हुनाले र हामीले 2020 देखिको यता हामीले सबै सम्पूर्ण चिया बगानको लागि लडी नै रहेको छौँ अघि। अन्त लड्दा लड्दै पनि अन्त त्यो स्थिति देख्दाखेरि यहाँ पानीघट्टामा त यस्तो अवस्था रहेछ र यस्तो अवस्था 10 वर्षदेखिको बन्द कमान हो। मान्छेहरू अब रेकर्डको आरटिआईको रेकर्डमा 1130 जना पर्मानेन्ट वर्करहरू रेकर्डमा देखाउँदाखेरि अहिले आएर हेर्दाखेरि कतिजना लडेर मरे, कतिजना खोलाले बगायो, कतिजना बाहिर विदेश पलायन भयो, कतिजना बक्सामा बन्द भएर आयो, घरमा ह्यान्ड टु माउथ छ, छैन, खाना खाने बाटै छैन, सोर्स अफ इन्कमै छैन। अन्त बन्द भएको बगानले चाहिँ गर्दाखेरि चाहिँ कारणले गर्दा चाहिँ उहाँहरूलाई एकदमै डरलाग्दो असर परेको थियो, एकदमै मेन्टली, फिजिकली अनि विशेष गरेर यो ट्राइबल बेल्ट भएको कारणले यहाँनिर ज्यादा मात्रामा ज्यादा आदिवासी र ट्राइबलहरू हुनुहुन्छ अघि, र उहाँहरूको छुट्टै एउटा एससी एसटी अन्डरमा छुट्टै प्रावधानहरू भएको हुन्छ। ट्राइबल स्टेटसले उनीहरूलाई अलग्गै यो डिप्राइभ कन्डिसनको मार्जिनलाइज कम्युनिटीको मान्छेहरूलाई अलग्गै छुट्टै एउटा विषय दिएको हुन्छ अघि, उनीहरूलाई अगाडि बढाउनु, उनीहरूको के अरे भाषा कल्चरहरू संरक्षण गर्नुदेखिको लिएर उनीहरूलाई पढाइ लेखाइ गर्नुदेखिको लिएर छुट्टै एउटा आधिकारिक यो संवैधानिक अधिकार उहाँहरूकोमा छ। त्यस्तो भएको जग्गामा पनि आज 10 वर्षसम्म बन्द रहँदा बगान के चाहिँ रहेछ त, कसो चाहिँ रहेछ त भनेर हामीले हेर्दा बुझ्दा यत्रो समयदेखिको हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो रहेछ र यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि यो मैले यो कसको हात छ के हात छ भन्नुभन्दा अगाडि चाहिँ अलिकति तपाईँहरूलाई म इन्ट्रोडक्सन चाहिँ भन्न चाहन्छु। जब यहाँ कम्पनी आयो, कम्पनीले धलिमली गरेर यहाँ कमानहरूको कम्पनीको यहाँ अवस्था हेर्नुहोस् अघि, यति बिना ऋण खायो, यति बिना लोन लियो, लोन लिएर चाहिँ ऊ एउटा ब्याड डेप्टमा फसेपछि उसलाई त्यो ब्याङ्करले केस गर्यो ऊमाथि। केस गर्दा चाहिँ यहाँबाट न्यू तराई एसोसिएसन भन्ने कम्पनी चाहिँ यहाँबाट भागेर गयो। रातोरात भागेर गएपछि चाहिँ यो मान्छेहरूको मौलिक अधिकार, ह्युमन राइट्सको अधिकार उहाँलाई लथालिङ्गै छोडेर यो आदिवासी, यो गोर्खाली नेपाली जातिलाई लथालिङ्गै छोडेर उनीहरू रातोरात भागे। अनि ब्याङ्कले हाइकोर्ट गए, हाइकोर्ट गएर लिक्विडेसनमा गए, लिक्विडेसनमा उनीहरूले यहाँनिर रेमेडी पाउँदा पनि कोर्टले भनेको छ तिमीहरूको त्यो रिकभरी गर्नु, तिमीहरूको जति पैसा यिनीहरूले खाएको छ, यो कम्पनीले खाएको छ, पत्ती टिपेर खानु होइन, पत्ती टिपेर लगेर तिमीहरू रिकभरी गर भनेर हाइकोर्टको अर्डर पनि छ। र त्यसमा उनीहरूलाई भ्यालुएसनको कुराहरू गरेको छ। तर ब्याङ्कलाई के मतलब होइन, उनीहरूले त केस गर्दै छोडिदियो, यो रिजर्भ भयो उनीहरूको लागि यो बगान। त्यस्तै लिक्विडेटर्सहरू अरू पनि छ। ओरिजिनल जुरिस्डिक्सन क्यालकटामा यो पिटिसन पेन्डिङ छ, कम्पनी पिटिसन भन्छ, कम्पनी एप्लिकेसन भन्छ। अब ब्याङ्कले त्यसो गर्यो, कोर्टमा जे अगाडि आयो प्रोभिजन, त्यो प्रोभिजनमा उहाँहरूले अर्डर दिनुभयो अघि। तर यहाँनिर दुःख चाहिँ कसले पाए त? दुःख पाए त जेनरल पब्लिकले नि त।
दुःख पायो त त्यो कमानको मान्छेहरूले नि त, यस्तो स्थितिको भनरेबल कन्डिसनमा भएको मार्जिनलाइज ग्रुपको मान्छेहरूले यहाँनिर दुःख पायो नि त। एकदम खाना खाँदै हाम्रो भात छिनिदिँदा कस्तो हुन्छ, खाँदा खाँदै हामीलाई डाँडा कटाउँदा कस्तो हुन्छ। र त्यस्तो स्थिति हुँदाखेरि चाहिँ यहाँनिर जस्तै 2015देखिको यो बगान बन्द भयो। त्यहाँदेखि बन्द भएपछि जब यो 17-19 सम्म आउँदा एकजना यहाँकै लोकल व्यक्तिहरू अघि मिलेर बाघ भालु आउँछ भनेर एसडीबाट चिठी लिएर आएर फाड्ने भन्ने कुराहरू गर्नुभयो। त्यो फाडेपछि उहाँहरूलाई पत्ती आयो, गार्डन फ्रेस भयो, पत्ती आयो, हरियो पत्ती आयो। त्यहाँदेखि त्यो टिपेर उहाँहरूले बेच्नु थाल्नुभयो, पेल्नु थाल्नुभयो। र उहाँहरूले आफैले नै एउटा इलिगल सञ्चालन समिति, किनभने चियापत्ती एउटा स्टेट सब्जेक्ट हो, सिन्कोना स्टेट सब्जेक्ट हो, कुनै पनि स्टेटको रिसोर्सेसहरू त्यो स्टेटको सब्जेक्ट हो नि त। त्यो त सरकार त त्यहाँ हुन्छै हुन्छ नि त। सरकार, ट्रेड युनियन र म्यानेजमेन्ट मिलेर एउटा एग्रिमेन्ट भएर बगान खोलेको हुन्छ, यो त सबैलाई थाहा भएकै कुरा हो। र उनीहरूले आफ्नो मर्जीले एउटा 37 जना मान्छे राखेर इलिगली चलाएर त्यो बाघ भालु आउँछ भन्ने न्युमा त्यो बगानको चियापत्ती आउँदै गयो, बेच्दै गयो। र उनीहरूले बाहिरबाट यहाँको पर्मानेन्ट एम्प्लोइहरू यतिजना यहाँ बस्नु भएको छ, उहाँहरूलाई उहाँहरूले एब्जर्ब गर्नु भएन। र यहाँनिरको दाजुभाइ दिदीबहिनीहरूले रेगुलर दुःख पायो र बाहिरबाट आयो, लुटी ल्याउँ भुटी खाउँ। र उनीहरूले त्यो पत्तीको हिसाब किताब कता के, उनीहरूलाई कसले त्यो लिगली त्यहाँनिर बनाउनु दियो होइन, लिगली कमान या जहाँनिर केस लागेको कमान त्यो कमानमा कसरी पस्यो, त्यो त यहाँ एडमिनिस्ट्रेसन पनि जिम्मेवार छ। र त्यो हुँदा हुँदा चाहिँ उहाँहरूले भन्नुभयो एक दिन चाहिँ नोभेम्बरको टाइममा यिनीहरूले त इलिगली पसेर खाइरहेको छ हाम्रो बगान होइन, इलिगली पसेर खाइरहेको छ हाम्रो बगान, हामी फाट्छौँ, हामी स्याहार्छौँ, हामी नै गर्छौँ भनेर उहाँहरू पनि लागे कमानतर्फ। लाग्दाखेरि चाहिँ ती पार्टीहरूले जो चाहिँ पानीघट्टा टी स्टेट सञ्चालन समिति इलिगल समितिले चाहिँ कता कताबाट पैसाहरू ल्याएर होइन, कता कताबाट उनीहरूले एरेन्ज गर्यो। अघि हेर्दाखेरि त कसैको पनि यस्तो हैकत छैन र एरेन्ज गरेर उनीहरूले यो बगान चलाउँदाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो हामीले पनि पाउनुपर्छ, हामीले पनि हक पाउनुपर्छ भनेर जाँदा चाहिँ पुलिसले आएर उहाँहरूलाई रोके। त्यसको बादमा चाहिँ यहाँ झमेलाको सृजना भयो। त्यसको बादमा चाहिँ फेरि मलाई उहाँहरूले बोलाउनु भयो। यहाँ आएर मैले हेर्दाखेरि चाहिँ यो चाहिँ इलिगली चलेको रहेछ, न त्यहाँ बगानभित्र तपाईँहरू पस्नु सक्नुहुन्छ, न उनीहरू पस्नु सक्छ, कोही पनि पस्नु सक्दैन। यहाँनिर गर्नु सक्छ भने चाहिँ स्टेट गभर्मेन्टले सक्छ। स्टेट गभर्मेन्टको इन्टरभेन्सनमा मालिक ल्याउनु पर्यो, कम्पनी ल्याउनु पर्यो, या चाहिँ फेरि सोसाइटी एक्टमा रेजिस्टर्ड गराएर सोसाइटी एक्टको अकर्डिङ यो बगान चलाउनु पर्यो, या चाहिँ फेरि यो गभर्मेन्टले नै यो बगान चलाउनु पर्यो भनेर हाम्रो डिमान्ड राख्दा अनि हामीले भन्यौँ यसको त कुरा त अब पानीघट्टा जस्तो सानो जग्गाको मान्छेको कुरा त झट्टै सुनिहाल्दैन। हामी सबैले चाहिँ एउटा के गर्नुपर्छ, हाम्रो एउटा फन्डामेन्टल राइट्स युज गर्नुपर्छ, freedom of speech, freedom of expression र कुनै पनि चिजको पिसफुल प्रोटेस्ट चाहिँ यो मौलिक अधिकार चाहिँ हामीले कन्स्टिट्युसनल राइट चाहिँ युज गर्नुपर्छ भनेर हामीले सल्लाह गर्यौँ। र सल्लाह गरेर हामीले नोभेम्बर 11 तारिक 2024 देखिको यहाँ धरना बस्यौँ। र धरना बसेर हामीलाई थाहा थियो यो बगान आज पनि होइन, भोलि पनि होइन, एक वर्ष, 2 साल, 3 साल कति पनि लाग्न सक्थ्यो। अघि सबैजना त्यसमा रेडी भयो अघि। र हामीले त्यस दिन चाहिँ थानामा गएर तुरन्तै हामीले चिठी दियौँ र उहाँहरूलाई हामीले भन्यौँ कि यो बगान त उनीहरू पनि पस्नु पाउँदैन, हामी पनि पस्नु पाउँदैन, हामी त पस्दैन किनभने भाइलेन्स हुने डर छ र उनीहरू पनि पस्नु पाउँदैन भनेर थानालाई भन्दा थानाले उनीहरूलाई टोटली यहाँनिर कन्ट्रोल गरेर रेस्ट्रिक्सन गरेको थियो अघि। र बिचमा पत्रचारहरू भयो, मेमोरेन्डमहरू हामीले सबमिट गर्यौँ, लेबर मिनिस्टरदेखिको लिएर जीएलसीदेखिको लिएर एलसीदेखिको लिएर लेबर कमिसनरदेखिको लिएर supreme court committee honourable justice साप्रेदेखिको लिएर सबैमा हामीले पिटिसन्सहरू स्टेप वाइज एभ्री डेको हाम्रोमा रेकर्ड्सहरू राख्दै हामीले केलाउँदै केलाउँदै गयौँ अघि। त्यसको बादमा फेरि के भयो भन्दाखेरि हिजो अस्ति तपाईँहरूलाई थाहा भयो यो 15 तारिकदेखि होइन, 15 तारिकदेखिको फेरि यो इलिगल कम्पनी आएर फेरि कमानमा ट्रेसपास गरे। ट्रेसपास गरेर उहाँहरू यहाँनिर धरना बसिरहेको छ। यो एडमिनिस्ट्रेसनले रोकेन, यहाँको थानाले रोकेन। किन रोकेन? उहाँ यो यिनीहरूलाई पस्ने थानाले जवाब दिनुपर्छ, दार्जिलिङको एसपीले, एसडिपिओले जवाब दिनुपर्छ। 15 तारिकदेखि यता पनि पत्ती कसरी पुग्यो? तपाईँहरूलाई थाहा छैन कि हाइकोर्टमा केस छ भनेर? तपाईँहरूलाई थाहा छैन कि यहाँनिर हामीले मेमोरेन्डम एभ्रिडे, कागजपत्र एभ्रिडे बुझाउँदैछु भनेर हामी तपाईँहरूलाई थाहा थिएन? र उनीहरूले पनि कतिपल्टको यहाँको बडा बाउलाई मैले पर्सनली पनि फोन गरेँ कि तपाईँहरूले त्यो रोक्नुहोस्, हाम्रो केस प्रोसिडिङमा छ अघि, केस हुँदैछ र यहाँनिर अब हामीले सबै ट्रेड युनियनहरूलाई हामीले welcome गरेको थियौँ अघि। तीमध्ये एकजना हाम्रो सुरज दाजुको ट्रेड युनियनले उहाँहरूलाई लिएर क्यालकाटा जानुभयो, रिप्रेजेन्टेसन गराइदिनु भयो, त्यसमा पनि हामी कृतज्ञ छौँ। किनभने यो एकजनाले गर्ने होइन, सबै मिलेर गर्नुपर्ने काम हो हगि। त्यस पश्चातमा फेरि हामीले के गर्यौँ भन्दा यिनीहरूलाई नोटिसहरू गर्यौँ। अहिले नोटिस गरेर हाम्रो हाइकोर्टमा केसेसहरूको लागि सबै रेडी छ हाम्रो, किनभनेदेखिको त्यति बेलासम्म त कम्पनी आएको थिएन। र यो बिचको झकाझकमा चाहिँ अब बिचमा के अरे उहाँहरू मलय घटकज्यूलाई भेटेर आउनु भएपछि फेरि अर्डर भयो कि यो धरना उठाऊ। धरना त उठ्दैन, जुन दिन बगान खोलिन्छ त्यस पश्चात चाहिँ हामी यहाँ धरना उठाएको हुन्छु। हाम्रो मुद्दा नै धरना उठाउने हो, किनभने सरकारको त कुरा त कोही बेला कता कता के के कारणले मिल्दैन अफिसियल हिसाब किताबले। फेरि उहाँहरूले एलसीलाई या ल्यान्ड रिफर्म्सलाई यहाँनिर जमिन सर्वे गराउनु भयो, तब पनि हामीलाई फोर्स भयो कि धरना उठाउनु। यहाँको यो आदिवासी दिदीबहिनीहरू, यहाँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूले जति टिकेर यहाँनिर बस्नुभयो र त्यसो गर्दा नगर्दा फाइनली 29 तारिक एग्रिमेन्ट भयो। Bipartite agreement between trade union र मालिक बिचमा भयो अघि भएर उहाँहरूको राम्रोसँगले मजासँगले उनीहरूको जति पनि छ उहाँहरूले भन्नुभएको छ एज पर गभर्मेन्ट नर्म्स सबै कुरो गर्छु। जबसम्म म मेरो पर्मानेन्ट एग्रिमेन्ट लिज did हुनु टाइम लाग्छ, काम गर्नु टाइम लाग्छ अघि, त्योसम्म हुँदैन। म 8.33 पनि म बोनस दिँदै गर्छु, तर त्यो पछि चाहिँ सरकारको हिसाबले दिँदै गर्छु। एक महिनाको वेजेस खर्च दिने कुरा गर्नु भएको छ उहाँहरूले, सबै हामीलाई ठिकै छ। र फर that उहाँहरू अस्ति 1 तारिकदेखिको कमान पस्नुभयो। एग्रिमेन्ट भएर पनि इलिगल सञ्चालन समिति फेरि पसे, गार्डन एग्रिमेन्ट भइसकेर पनि पत्ती टिपेर बेचे। एक हप्तामा 11 लाखको पत्ती टिप्यो, यो अस्ति मात्रै 11 लाखको लिने पनि यहाँकै एकजना भाइ। र यो चाहिँ बाहिरबाट यिनीहरूलाई बाहिरबाट फन्डिङहरू भएर, सरी बाहिरबाट यिनीहरूलाई इन्फ्लुएन्स भएर चाहिँ यिनीहरूले यस्तो कामहरू गरिरहेको छ हगि। अन्त त्यसको हिसाबमा चाहिँ अब तबसम्म चाहिँ हाम्रो ड्युटी थियो, जबसम्म मालिकले एग्रिमेन्ट गर्दैन कम्पनी आउँदैन। अब कम्पनी आयो, कम्पनी आएपछि यो गर्ने जिम्मेवार चाहिँ कम्पनीको हो।
ओके, अब तेस्रो खबर। तेस्रो खबरमा चाहिँ हिजो खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 देखिको लिएर 20 सम्मका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टाउन कमिटी सदस्यहरूको एउटा जरुरी सभा बसेको थियो र यस सभामा चाहिँ विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू सुभाष प्रधान र समीरदीप ब्लनको मुख्य उपस्थिति रहेको थियो भने सभामा आगामी दिनहरूमा हरेक वार्डमा कसरी पार्टीलाई बलियो बनाउँदै लाने, सङ्गठनलाई बलियो बनाउँदै लाने र हाम्रो वार्डहरूको विकास कार्यहरूको बारेमा पनि छलफल गरिएको छ र आगामी दिनमा फेरि अर्को मिटिङ हरेक वार्डलाई मात्र लिएर गर्ने भन्ने पनि उहाँहरूको कुरा चलिरहेको छ। र अब भने चौथो खबर। चौथो खबरमा चाहिँ फेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिले हिजो सुकना पानीघट्टा समष्टि 1 को बेलगाछी च्यागा निरपानेमा युवाहरूलाई लिएर एउटा जरुरी सभा राखेको थियो र यस सभा चाहिँ बेलगाछी सार्वजनिक भवनमा भएको थियो भने यस सभामा युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदालको प्रमुख उपस्थिति रहेको र उहाँले नै पछिबाट मिडियालाई यस सभाको विषयमा जानकारी पनि दिनुभएको छ। आउनुहोस्, उहाँले यस सभाको जानकारी दिँदै के के भन्नुहुन्छ सुनौ।
नमस्कार। विशेष हाम्रो मिरिक महकुमा अन्तर्गत परेका सम्पूर्ण समष्टि भ्रमणको हाम्रो प्रोग्रामहरू चलिरहेको अवस्थामा आज हामी पानीघाटा समष्टि, पानीघाटा सुकना समष्टि वानसित आज वार्ता भयो र विशेष युवा शक्तिको के कार्यक्रम चलिरहेछ, युवा शक्ति कस्तो अवस्थामा छ, युवाहरू के कस्तो भइरहेछ, युवा संगठनलाई अझै मजबुत पार्न के कसो गर्नुपर्छ भन्ने सम्बन्धी धेरै लामो चर्चा परिचर्चा भयो र फलदायक परिचर्चा भयो। युवाहरूले आजको दिनसम्म डिप्राइभको जड चाहिँ मैले धेरै चारवटा समष्टि भ्रमण गरिसक्दा लगभग हाम्रो सहभागिता नभएको कारणले गर्दा नै धेरै हदसम्म डिप्राइभ भएको महसुस भइरहेछ। किनभने तपाईँ हामीलाई ज्वलन्त उदाहरण छ, अहिले कति हदसम्म हाम्रो दाजुभाइहरूले धेरै व्यापारहरू पनि अघि बढेको, यो पञ्चायत समितिमा पनि लिडरहरू राम्रो जग्गामा पुगेको, सभासद पनि भएको दिएको छ। उहाँहरूको धैर्यता र पार्टीप्रतिको डेडिकेसन, उहाँहरूको पार्टीप्रतिको इन्भल्भमेन्टले गर्दा उहाँहरूले पाएको। अनि हाम्रोहरू हप्ता दिन एउटा मिटिङमा हिँड्छौँ, नेक्स्ट मिटिङमा पाएन भने रिसाइरहेको छ युवाहरू। र म यहाँबाट आह्वान पनि गर्न चाहन्छु, यो अबको युवाहरूले भनेको धेरै नयाँ कुरो गर्दै गरेको अवस्था हो। अबको युवाहरूको आउँदो दिनमा पहाडको राजनीति बागडोर सम्हाल्ने अवस्थाहरू तयार हुँदै गरेको हो र तपाईँहरू अब 2 दिनको लागि, एक हप्ता 15 दिनको लागि जिउने होइन, एउटा लामो यात्रामा जानुपर्छ युवाहरू। आफ्नो गाउँ बनाउने, समाज बनाउने, ठाउँ बनाउने, बेरोजगारी समस्या मुक्त गर्ने, हाम्रो क्षेत्रमा रहिरहेको बाटोघाटोको समस्या समाधान गर्ने, हाम्रो क्षेत्रमा रहेको दुख बिरामीहरूलाई निको पार्नमा उहाँहरूलाई फाइनेन्सियली तागतवर बनाउने, घरहरू बनाउने, साथै अन्तमा रहेको हाम्रो मुद्दा छ, यो गतिलो मुद्दा एउटा हाम्रो जमिनको पर्जापट्टा र दोस्रो जातीय मुद्दा। यसमा पनि हाम्रो जस्तै युवाहरूको इन्भल्भमेन्टले हाम्रो पहाडलाई, हाम्रो क्षेत्रलाई, हाम्रो जातिको मुद्दालाई फतेह पार्न सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरूको पूर्ण उपस्थिति, तपाईँहरूको पूर्ण पार्टीभित्र अब हामी सँग सङ्गठित भएर, एकट्ठा भएर हामी लागि परौँ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु।
अब भने पाँचौँ खबर। पाँचौँ खबरमा चाहिँ हिजो गोर्खा जनमुक्ति मोर्चाको पनि एउटा साङ्गठनिक सभा बसेको थियो र यस सभामा धेरै कुराहरूको चर्चा गरिएको पनि उहाँहरूले बताउनुहुन्छ। र यो सभा चाहिँ डाक्टर उर्मिला रुम्बाको अध्यक्षतामा बसेको थियो भने यस सभामा विशेष समष्टिभित्र शाखा प्रशाखाको नारी मोर्चाको सङ्गठन विस्तार अनि अरू सदस्यहरूसँग भेटघाट गर्ने विषयमा कुराकानीहरू गर्नुभयो। साथै हालै भएको राजनीतिक परिवेश पहाडको के कस्तो चलिरहेको छ त्यो विषयमा पनि उहाँहरूको चर्चा परिचर्चा भयो भने दिल्लीको वार्ता सम्बन्धी पनि केही कुराहरू राख्नुभएको जानकारी प्राप्त भएको छ। र अब भने आजको पाँचवटा खबरहरू सकिसकेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ अनि यदि हाम्रो मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बरसिप पनि लिन सक्नुहुनेछ। अब बोनसको पालो। पहिलो बोनस चाहिँ रहेको छ, हिजो जीएनएलएफ पार्टीले पनि युवा मोर्चाको एउटा सभा गरेको छ र यो सभा चाहिँ अध्यक्ष मन घिसिङको निर्देशनमा गरिएको भनेर जानकारी दिनुभएको छ भने यो सभामा धेरैवटा मुद्दाहरूमा विशेष चर्चा गरिएको छ र आगामी दिनको युवा मोर्चाको रणनीतिहरूको विषयमा पनि चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त भएको छ। ओके, अब भने अर्को बोनस। अर्को बोनसमा चाहिँ भोइस अफ नेपाल सिजन 6 का थर्ड रनर अप अर्पणा आचार्य जो सिक्किमबाट हुनुहुन्छ, उहाँले चाहिँ चौथो पोजिसन हासिल गरेर पनि सिक्किम फर्किसक्नु भएको छ र उहाँलाई फर्किने क्रममा रङ्पुमा चाहिँ धेरै मानिसहरू स्वागतको निम्ति आएको देखियो भने उहाँले सबै मानिसहरूलाई साथै सीएम पीएस गोलेलाई पनि धन्यवाद व्यक्त गरेको छ धेरै सहयोगको लागि र आगामी दिनहरूमा पनि यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने अपिल पनि गरेको छ र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आउँदो दिनहरूको लागि शुभकामना दिन चाहन्छौँ। र अब भने आजको अन्तिम खबर अनि अन्तिम बोनस पनि रहेको छ। अन्तिम खबर अनि अन्तिम बोनसमा चाहिँ हाम्रो छिमेकी राज्य सिक्किमका सीएमले चाहिँ हिजो खेलप्रति आफ्नो माया देखाउँदै क्रिकेट खेल्नु भएको छ र यो क्रिकेट खेलाइ चाहिँ उहाँहरूको सिक्किम क्रिकेट एसोसिएसनले यो अर्गनाइज गरेको थियो। 50 इयर्स अफ स्टेटहुड भनेर चाहिँ यो स्पेसल क्रिकेट म्याच अर्गनाइज गरेको थियो र यो क्रिकेट म्याच चाहिँ chief minister 11 versus chief secretary 11 भएको थियो र यो क्रिकेट खेलामा चाहिँ उहाँहरूले एकदमै जोस देखाउनु भएको थियो। उमेरले प्रायःजसो खेलाडीहरू 50 कटे तापनि उहाँहरूको जोस भने 18कै देखिएको थियो भने र यो खेलमा चाहिँ जनताले पनि एकदमै उत्साहपूर्वक हेरेको र मनोरञ्जन लिएको देखिएको थियो र यो खेल जित्न सफल चाहिँ चिफ सेक्रेटरी चाहिँ विनर भन्न सफल हुनुभयो र यो खेलालाई सबैजनाले एकदमै उत्साहपूर्वक खेलेको पनि देखियो। र यसरी सिक्किम राज्यका मुख्यमन्त्रीले खेललाई एकदमै प्रोत्साहन गरिरहेको हामीले देखिरहेका छौँ। र अब भने आजको खबरहरू यति नै हो। यदि तपाईँहरूलाई यो खबरहरू सेयर गर्न मन लाग्यो भने एक सेयर गरिदिन सक्नुहुनेछ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। आजलाई यति नै। तपाईँको दिन शुभ रहोस्। Thank you so much.